नमस्कार अनि गुड मर्निङ सबैलाई है। र आज फेरि म यसरी सोसियल मिडियामा आइरहेको छु है, र एउटा दुःखको कुरा लिएर आइरहेको छु है। हिजो मात्रै म टिका लगाउनु भनेर ससुराली आएको र आज बिहान उठेर घरपट्टि यसो हेर्दाखेरि अलिकति प्राकृतिक चेन्जहरू देखेँ है घरको सिरानमा है। र मलाई लाग्यो जति सक्दो त्यो पहिरो नै गएको हो भनेर है। र मैले त्यहाँनिर बुझ्न खोज्दाखेरि भाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि पहिरो नै गएको रहेछ है। र भाइहरूले मलाई दुई तिनवटा भिडियो पनि पठाइदिएको छ त्यहाँनिरबाट, म त्यो भाइहरूलाई त्यो भिडियो पनि लगाउँछु है। र मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्राकृतिक प्रकोप चाहिँ होइन, यो चाहिँ एउटा जानीबुझी भएको जस्तो नै भएको छ यो चाहिँ है। किन भन्दाखेरि त्यो सिरानमा अब हाम्रो गाउँ छ त्यो मुनि है, र सिरानमा चाहिँ पिडब्लुले एउटा ड्रेन बनाएर है पानी खनाउने काम गर्यो। र मैले गाउँकोहरू सबैलाई सतर्क गराउनुको लागि भिडियो पनि धेरै अगाडिदेखिकै बनाएको थिएँ है। तर गाउँलेले पनि कसैले पनि कदम कुनै प्रकारले पनि कदम उठाउनु भएन है त्यसलाई रोकथाम गर्नुको निम्ति। र आज आएर दुःख पनि लाग्यो है। र आज आएर त्यहाँनिर धेरै नै डरलाग्दो नै त्यहाँनिर अब भल पसेर पहिरो गएछ है। आज रातिको तपाईँहरूलाई पानी सबैलाई थाहै छ कस्तो रात डरलाग्दो पऱ्यो है। र धन्न कुनै प्रकारको हादसाहरू भएन है, ज्यानमालको कुनै नोक्सान त भएन। तरै पनि यो चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी जुन चाहिँ सिरानमा अब यसरी अब यो पहिरो जाने अब प्रथा चल्यो अब यो गाउँको, अब यो चाहिँ अब हामी कस्तो हुन्छ भन्दाखेरि प्रत्येकपल्ट पानी पर्दा पछाडि अब हामी चाहिँ त्यहाँनिर अब डरले राति सुत्नुपर्ने भयो है। अलिकति हामी कस्तो प्रकार भयो भने पानी पर्ने बित्तिकै हामीलाई अब सुत्नु पनि अब सुत्नु बस्नु है, दिउँसै पनि राति पनि अब हामीलाई अलिकति डर हुने एउटा सिचुएसन सिर्जना भयो। र मैले रिक्वेस्ट गरेको थिएँ है, जतिजना पनि ठेकेदार दाजुहरू हुनुहुन्छ त्यति बेला पनि मैले गरेको थिएँ है। उहाँहरूले मलाई सिधै भन्यो भने कागज माथिबाटै लिएर आउनु त अब बन्द हुन्छ भनेर भन्नुभयो है। यो एक प्रकारको मलाई चुनौती पनि लाग्यो उहाँहरूको जुन चाहिँ भनाइ थियो। तर हाम्रै गाउँको दाजुभाइहरू हुनुहुन्थ्यो है काम गर्नेहरू पनि, तर उहाँहरूले पैसाको मुख मात्रै हेर्नुभयो भनेर मैले त्यति बेला पनि भिडियोमा भनेको थिएँ, तर बुझ्नु भएन। आज आएर हेर्नुहोस् यस्तो डरलाग्दो भयो त्यहाँनिर है। म तपाईँहरूलाई भिडियो क्लिप पनि देखाउँछु है। र यो चाहिँ के हो, अब हामीले जानी बुझी गरेको यो के भन्छ विपातहरू हो नि त, हामीले नै जानी बुझी गरेको है, एउटा गाउँलाई उठिबास लगाउने खालको यो चाहिँ कामहरू हो। र मैले धेरैपल्ट नै भनिसकेको थिएँ है, यो चाहिँ यसो नगर्नु, यो पानी चाहिँ नलगाउनु, बरु बक्स ड्रेन बनाएर सट्टै उता कता गाउँदेखिको टाढो पुऱ्याउनु यो पानीलाई भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ है। तर यो काम हुनै सकेन, धेरै दुःख लाग्यो आज आएर है। म अब यसरी आज ससुरालीमा थिएँ है, म गाउँ घरमै भएको भए तपाईँहरूलाई अझै म लाइभ गरेर पनि देखाउने थिएँ, तर आज हिजै मात्रै अब ससुराली आउनुपर्ने एउटा बाध्यता भएकोले गर्दाखेरि म यसरी आएँ है। र आज बिहानै आँखा खोलिनु त्यस्तो दृश्यहरू देख्दाखेरि दुःख लागेको छ। र तपाईँहरूले सबै सम्बन्धित विभागसँग पनि तपाईँहरूले यो कुरा उठाउनु पर्यो। र साथसाथै हाम्रो अहिले त पञ्चायतमा प्रधान हुनुहुन्छ, मेम्बरहरू, पञ्चायत सदस्यहरू हुनुहुन्छ है, सबै सबै मिलेर यो चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने है। र मैले विरोध गर्दाखेरि त्यति बेला हाम्रो सिन्कोना प्लान्टेसनसँग पनि यो सम्बन्धित कुरा छ। मैले विरोध गर्दाखेरि सिन्कोना प्लान्टेसनबाट पनि हाम्रो एसिस्टेन्ट म्यानेजरहरू है, म्यानेजरहरू सबैजना आएर नै यो चाहिँ काम त्यहाँबाट गर्नु भनेर देखाएको भनेर पनि मलाई भन्यो है। र किन भन्दाखेरि हाम्रो चाहिँ त्यस्तै छ, सिन्कोनाले भनेपछि डराउँछ भन्ने छ एउटा है, अलिकति त्यो प्रथाहरू छ है। र त्यति बेला मलाई दुःख लागेको थियो होइन, कस्तो खालको मानसिकता हो यो गाउँ बगाउने है, गाउँ बगाउनुको लागि चाहिँ कसले चाहिँ पर्मिसन दियो भन्ने मलाई त्यो खालको दुःख पनि लागेको थियो है। र जसले पनि यो संलग्न भएर तपाईँहरूले काम गर्नुभयो है, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि गाउँ बगाउने कोसिस गर्नुभयो है। र यति भन्दै है, र बुझ्नुपर्ने सबै कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ होला है। र फेरि अब म भन्छु नि है, तपाईँहरूसँग म नराम्रो नहौँ भनेर भन्छु, कसैसँग नराम्रो नहौँ भन्छु है, तर कसै न कसै बोल्नै पर्छ। मैले यो पहिला पनि भनेको है, बोल्नै पर्छ। बोलेन भने पनि तपाईँको सबैलाई हेपिएकै महसुस हुन्छ, तर सबैलाई हेपिएको महसुस हुँदाखेरि कसै न कसैले आवाज उठाउनै पर्छ भन्ने क्रममा चाहिँ म यसरी तपाईँहरूलाई है यो एउटा सानोबडे सुझाव पनि गरिरहेको छु र रिक्वेस्ट पनि गरिरहेको छु, आइन्दादेखिको तपाईँहरूले यस्तो खालको काम नगरिदिनुहोस् है, कुनै प्रकृतिलाई एउटा बाटो नबनाइदिनुहोस् प्रकोप गराउने है, त्यो खालको कामहरू नगरिदिनुहोस् भन्दै म तपाईँहरूलाई रिक्वेस्ट गर्दै हो, तपाईँहरूलाई म यो जुन चाहिँ त्यहाँनिर भएको घटना छ, पहिरो गएको घटना छ है, यहाँबाट मैले आँखाले देख्दाखेरि त्यस्तो डरलाग्दो देखिरहेको छु भन्दाखेरि है, सायदै त्यति बेला रोडहरूमा त्यति बेला है स्कुटी गाडीहरू हिँड्दै गरेको भए तपाईँहरूले हाइवेको जुन चाहिँ दृश्य देख्नुहुन्थ्यो नि, त्योभन्दा डरलाग्दो दृश्य चाहिँ यहाँ हुन्थ्यो होला सायद है। म तपाईँहरूलाई देखाउने छु रोडमा जुन चाहिँ पहिरोहरू आएको छ है, त्यो लेदोहरू बगेर आएको छ, त्यो भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। र मलाई आशिष भाइले जुन चाहिँ यो भिडियोहरू पठाइदिनु भयो, भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूलाई यहाँनिर म यो क्लिप पनि तपाईँहरूलाई साझा गरिरहेको छु। र त्यतिन्जेलको लागि तपाईँहरूले के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूले पनि भनिदिनुहोस्। र गाउँलेलाई पनि सतर्क भएर सम्बन्धित विभागसँग तपाईँहरूले हात मिलाएर काम चाहिँ नगर्नुहोस् है। कुनै प्रकारको नराम्रो काम गर्दैछ भने चाहिँ हात ठ्याक्कै नमिलाउनुहोस्, राम्रो काम गर्दैछ भने हात मिलाउनुहोस्, तर नराम्रो काम गर्दैछ भने चाहिँ तपाईँहरूले हात मिलाउने काम चाहिँ नगर्नुहोस्। किनभने हात मिलाएर नराम्रो काममा हात मिलाउनु भयो भने चाहिँ यस्तै हुन्छ, समस्याहरू हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि रिक्वेस्ट गर्दै म यो मेरो सानो भिडियो यहीँ अन्त गरिरहेको छु। त्यतिन्जेलको लागि सबैलाई टेक केयर अनि धन्यवाद।